नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक मनहरूलाई। वेस्ट नेपालको यो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कलाकारसँग वेस्ट नेपाल छौँ र यति बेला अमेरिकाको क्यालिफोर्नियाबाट हामीलाई केशराज सरले साथ दिइरहनु भएको छ भने नेपालबाट म कमल सरगम छु। यति बेला सिटी हब रेस्टुरेन्टबाट प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ र यति बेला कलाकार हुनुहुन्छ हाम्रो साथमा प्रिया सेँचुरी, पछिल्लो पुस्ताकी चर्चित गायिकाको रूपमा धेरै गीत गाइसक्नु भएको छ। प्रिया सेन्चुरीसँगको कुराकानी जोड्दैछौँ। प्रियाजी, स्वागत छ हाम्रो वेस्ट नेपालमा।
धन्यवाद कमल सरलाई। सर्वप्रथम त यस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म प्रिया सेन्चुरीको तर्फबाट आदर्श नमस्ते भन्न चाहन्छु।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि गीत सङ्गीतमा?
गीत सङ्गीतमा भन्दाखेरि अलिकति पढाइको व्यस्तता पनि छ, साथमा गीत सङ्गीतमा त्यति धेरै टाइम दिन त सकेको छैन, तर पनि छ हल्का हल्का गीत चाहिँ छाडिहालेको चाहिँ छैन, गीत सङ्गीतमा लागिरहेको छु।
गीत सङ्गीतमा लागिरहनु भएको छ। विगतदेखि अहिलेसम्म आउँदाखेरि कतिवटा गीत गाउनुभयो प्रिया सेन्चुरीले?
अहिलेसम्म भन्नुपर्दाखेरि मैले 13वटा गीत चाहिँ रेकर्ड भइसकेको छ अनि फाइनल चाहिँ जम्मा 6वटा मात्र भएको छ। अब स्टुडियोहरूमै गीतहरू भइरहेछ, अब लगातारै 6-7वटा गीतहरू आउँदैछ। अनि यसरी अब हरेक श्रोताहरूले मन पराइराख्नु भएको छ, दर्शकहरूले मन पराइराख्नु भएको छ, त्यसको कारण अघि बढ्ने माध्यमहरू भइरहेछ।
तपाईँको जन्म कहाँ भयो?
जन्म भन्नुपर्दाखेरि मेरो ओखलढुङ्गा रावदुलको एकदमै विकट ठाउँमा भएको हो। त्यसको कारणले गर्दा आज यो क्षेत्रमा चाहिँ कसरी आइपुगेँ भन्ने कुरा चाहिँ यहीँ काठमाडौँ आइसकेपछि मात्र थाहा भयो। म गाउँमा हुँदाखेरि केही पनि आउँदैन थियो, पढाइको सिलसिलामा आउँदाखेरि चाहिँ गीत सङ्गीतमा लाग्यो होइन, त्यस्तै त्यस्तै हो।
जस्तो गाउँमा हुँदाखेरि नेपाली गीत सङ्गीतको बारेमा कति बुझ्नुभयो त्यो त हामीलाई थाहा भएन। काठमाडौँ आइसकेपछि नेपाली गीत सङ्गीत भनेको यस्तो रहेछ भन्ने थाहा पाउनुभयो होला। अहिलेसम्म लगभग 15-16वटा गीत गाइसक्नुभयो होइन?
होइन,
आइसकेपछि जस्तो त्योभन्दा अगाडिका दिनहरू श्रोता भएर अरूको गीत सुनेर आउँदाखेरिको भिन्नता र आफै गायिका भइसकेपछि चाहिँ कस्तो आफूलाई चाहिँ कस्तो फिल हुने रहेछ, थोरै बताइदिनुहोस्।
यसको लागि चाहिँ मलाई कस्तो लाग्छ भने अब पहिला आफू श्रोता भएर सुन्दाखेरि अब कसरी गाए होला नि के होला त्यसको बारेमा केही पनि जानकारी नहुँदो रहेछ। जब आफूले यो गीत सङ्गीतमा लागिन्छ तब मात्र थाहा हुँदो रहेछ गीत सङ्गीत कस्तो हो, कसरी गाइँदो रहेछ। अब हामीले सुन्दाखेरि त एकदमै सहज तरिकाले सुनिन्छ, त्यसको बारेमा केही थाहा हुँदैन, तर यसमा लागिसकेपछि धेरै दुःख कष्ट भोग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ आफूले भोग्यो।
प्रियाजी, अब तपाईँ आफैले अभिनय पनि गर्नुभएको छ, लोकदोहोरी गीत सुरुवाती गीतमै होला सायद अभिनय गर्नुभयो।
होइन, सुरुवात गीत होइन, तेस्रो गीतमा चाहिँ मैले जुन रमाइलो ओखलढुङ्गा रोदी ग्रुपबाट चाहिँ गीतको लागि बजेटहरू अनि उहाँहरूले हेल्प गर्नुभएको थियो, त्यसको कारण त्यसमा चाहिँ ओखलढुङ्गाकै कलाकारहरू चाहिँ बस्नुपर्छ, किनकि ओखलढुङ्गा रमाइलो ग्रुप रोदीबाट नै यो गीतलाई चाहिँ समावेश गरिएको हो। जसको कारण चाहिँ ओखलढुङ्गाकै कलाकारहरू बस्नुपर्छ भन्ने मान्यता भएको कारणले म आफैले मोडल गरेको हो।
एउटा गीत गुनगुनाइदिनु पर्यो भनेर हाम्रो धेरै साथीहरूले लेखिरहनु भएको छ। हामीले पनि प्रियाजीको यही आवाज सुन्नु छ, गीत गाउनु पर्यो। अब
हुन्छ, म फर्स्टचोटि गाएको गीत जुन छोरीको जुनी भन्ने छोरीको एकदम आधारित कुराहरू चाहिँ यसमा समेटिएर मैले नै एउटा गीत बनाएको थिएँ। त्यसमा लय शब्द पनि आफैले बनाएको छु, त्यही गीत थोरै गाउन चाहन्छु।
आउन बाँकी के आइसकेको गीत, ल सुन्छ हामी।
आइसकेको। के रहेछ छोरीको जुनी, दैलो कुचो घाँस दाउरा नगरी नहुने, ए नि लै लै हो, दैलो कुचो घाँस दाउरा नगरी नहुने। धन्यवाद।
यो पूर्वेली गीत, एकल लोकगीत भन्नुभयो है,
हजुर, एकल गीत जसमा आफैले गरेको थिएँ, त्यति बेलासम्म मलाई यो गीतको बारेमा केही थाहा पनि थिएन,
भनेपछि पूर्वेली हो कि होइन भन्ने पनि थाहा थिएन तपाईँले गर्दा।
पूर्वेली भन्ने त थाहा थिएन। मैले त फर्स्टचोटि जुन मालाश्री रेकर्डिङ स्टुडियोमा आउँदाखेरि मेरो आधुनिक गीत छ भनेर आएको हो, तर खासमा आधुनिक त रहेनछ।
ए, आधुनिक भनेर ल्याउनु भयो त्यो गीत।
मैले गीत कम्पोज गर्दा चाहिँ आधुनिक भनेर लिएर आएको थिएँ, तर
भनेपछि यो कुराले तपाईँलाई चिन्यो कि तपाईँ पहिला चाहिँ म आधुनिक गायिका बन्छु भनेर आउनु भएको थियो?
मलाई एकदम म मिलन आमात्यको फ्यान पनि हो होइन।
जसको कारण म आधुनिक गीतमै लाग्छु भन्ने चाहिँ मेरो सोच थियो, तर अहिले आएर लोकगीततिर छु।
कस्तो फिल भइरहेछ जस्तो आधुनिक गायिका बन्छु भनेको मान्छे आज लोकगीतमा आउँदाखेरि आफूलाई चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
मलाई जस नराम्रो त लाग्दैन, म एकदम भाग्यमानी ठान्छु, किनकि लोकगीतमा भनेको अब गाउँ परिवेशमा हुर्केरै आएको हरेक कुराहरू समावेश गरिएको हुन्छ, गाउँकै कुराहरू चाहिँ बढी प्राथमिकता दिएको हुन्छ, जसको कारण मलाई लोकगीततिर नै अहिले त आधुनिक त्यति मन नै पर्दैन भन्न त मिलेन, मन त पर्छ, एउटा दुईवटा गाएको पनि छु, तर पुरै तरिकामा चाहिँ छैन। म आधुनिकमा भन्दा लोकदोहोरीमै व्यस्त छु।
व्यस्त हुनुहुन्छ। जस्तो जन्मभूमि ओखलढुङ्गा, ओखलढुङ्गामा जन्म लिइसकेपछि नेपाली साङ्गीतिक क्षेत्रलाई राजधानीमा प्रवेश गर्नुभयो। राजधानी हेर्दा जति सजिलो रहेछ कि रहेन
हेर्दा
हुन्थे, साथीहरू पनि थिए होला।
सल्लाह सुझाव पनि एकदमै आइरहन्छ, तर सल्लाह सुझावमा मैले अहिलेसम्म एकदम स्लो गीत मात्र गाएको छु, फास्ट खालको गीत पनि गाउनु होला, अहिलेको परिवेशलाई सुहाउने खालको गीत पनि गाउनु होला भन्ने एकदम सल्लाह सुझावहरू पनि आइरहेछ। अब प्रयास गर्दैछु, अब कतिको सक्छु।
पूर्वेली चेली भन्दै हुनुहुन्छ साथीहरूले धेरैले होइन। अब पूर्वेली गायिका हुनुहुन्छ, पूर्वेली मात्र होइन अन्य क्षेत्रको गीत पनि गाउनु भएको छ। बढी पश्चिमेली गीत नै गाउनु भएको छ प्रियाले है।
पश्चिमेली गीतहरू नै गाइरहेको छु।
काठी पनि गाउनु भएको थियो कि एकचोटि? हो, काठी गीत पनि गाउनु भएको छ, त्यो चाहिँ थाहा भएन हो।
खै त्यस्तो।
ल ठिक छ, अलि लजाइ पनि रहनु भएको छ। प्रिया सेँचुरी हाम्रो साथमा हुनुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्लो पटक नयाँ कलाकारहरूको आगमन र नयाँ कलाकारहरूले निरन्तरता नदिइरहँदाखेरि प्रिया सेन्चुरीको निरन्तरता अलिकति फरक छ। हामीलाई सोच्दा पनि अचम्म लाग्छ, ओहो पछिल्लो पटक पनि गीत सङ्गीत धेरै व्यावसायिक तामै जान सक्ने गायिकाहरू पनि छन् भन्ने, किनभने प्रिया सेँचुरी पछिल्लो पटक व्यावसायिक पाटोबाटै हिँडिरहनु भएको छ। उहाँले मैले देखे अनुसार एउटा राम्रो प्रतिभा भएको र अलि उत्कृष्ट आवाज भएको पछिल्लो पटक जन्म लिने कलाकारहरू मध्येकै एउटा गायिकाको रूपमा प्रिया सेन्चुरीलाई लिन्छु, जो ओखलढुङ्गाकी गायिका हुनुहुन्छ। मैले मात्र होइन, तपाईँ धेरै दर्शकहरूले पनि यसपछि थाहा पाउनुहुन्छ। प्रियाजीको एउटा गीत हामी फेरि सुन्छौँ,
अब म अर्को गीत गुनगुनाउन लागिरहेको छु, जुन केवल श्रेष्ठजीको चाहिँ शब्द रहेको छ, माया लाएसी।
माया लाएसी।
यो गीत अत्यन्तै हाम्रो दर्शकहरूले नै श्रोताहरूले नै मन पराइराख्नु भएको छ। म त्यही गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ, हामी माया लाएसी यति बेला प्रस्तुत गर्छौँ प्रिया सेन्चुरीका आवाजमा।
भेट्न आउँदा भएर दुखी, उनलाई सम्झे धड्किन्छ ढोक ढोके, माया लाएसी म त निन्द्रामा नै झस्किन थालेछु, तिम्रो याद आएसी। यति मात्र।
म त निन्द्रामा नै झस्किन थालेछु तिम्रो याद आएपछि। अत्यन्तै चलेको गीत पनि हो। अहिले पछिल्लो पटक प्रिया सेन्चुरीलाई प्रिया सेँचुरी हो भनेर चिनाएको गीत पनि होला सायद।
एकदमै भन्नुपर्छ, जसले यो गीतले धेरै सफल पाएको छ। अहिले चाहिँ अलिक घाँटी दुखेर राम्रो गाउन पनि सकिनँ।
हामीलाई भीमु गुरुङजीले पनि हेर्दै हुनुहुन्छ, पछिल्लो पुस्ताकी चर्चित गायिका भीमु गुरुङ है, खुसी लागेको छ। हामी धेरै कलाकारहरूको अनि कलाकारसँगको कुराकानीलाई आज अलिकति प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र मैले भनिरहेको हुन्छु नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने चर्चितदेखि आगन्तुक कलाकारसम्मको आवाजहरूलाई प्रस्तुत गर्छौँ। पुरुषोत्तम नेउपाने को पनि कमेन्ट आएको छ, भेरी नाइस भोइस भनेर। धन्यवाद छ पुरुषोत्तम नेउपाने, आफैमा पनि राम्रो व्यक्तित्व, नाइस भन्नुभएको छ। प्रिया सेन्चुरीजीलाई चाहिँ उमेश राईले I love you पनि भन्नुभएको रहेछ है। हामीले यहाँ कमेन्टहरूलाई पनि पढिरहेको छौँ र तपाईँहरूले कमेन्ट गर्नुभयो भने हामी पढ्छौँ।
धन्यवाद।
यता मायालु रामजीले लेख्नु भएको छ भेरी नाइस सङ भन्नुभएको छ प्रियाजीलाई। त्यसै गरी हामीलाई लालबहादुर सुनुवारजीले लेख्नु भएको छ भेरी नाइस सङ नाइस छ भन्नुभएको छ। तपाईँहरूको कमेन्ट तल लेख्नुहोला, हामी तपाईँको कमेन्टहरू यति बेला पढिरहेको छौँ। लेख्नु भएको छ बन्दीपुर राज कार्कीजीले लेख्नु भएको छ, नमस्कार बोथ लेख्नु भएको रहेछ, बोथ अफ you भन्नुभएको रहेछ। दुवैजनालाई सम्झिनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ होइन। नाइस भन्नुभएको छ गोविन्दजीले, धेरै धेरै धन्यवाद छ। त्यसै गरी सिस यो सङ्गले त मेरो मन छोयो, thank you भन्नुभएको रहेछ चन्द्रजीले, धन्यवाद छ होइन। तपाईँको तर्फबाट पनि भन्नुहोस् है।
धन्यवाद।
र अब यता हाम्रो नाइस सङ भन्नुभएको छ, हेलो सिस सेन्चुरी लेख्नु भएको छ। यहाँ मैले कमेन्ट माथि गएको हुनाले कमेन्टलाई फेरि दोहोऱ्याउन चाहेँ। उहाँले के लेख्नु भएको थियो यता हेरौँ, म हेर्दैछु। आरामै हुनुहुन्छ, आवाज चाहिँ बब्बाल छ भनेर हामीलाई नरेश पिकेजीले लेख्नु भएको छ है। नरेशजीलाई धन्यवाद दिन्छौँ। हामी तलतिर जाँदैछौँ। आहो, यहाँ त कमेन्टहरू अलि राम्रै राम्रै आउनु थाल्यो। I really love you भनेर प्रियाजीलाई लेख्दै हुनुहुन्छ होइन। प्रियाजीलाई एकदम प्रपोज धेरै आइरहेको छ यहाँ कमेन्टमा। अब हामी प्रपोज भन्दा पनि तपाईँको प्रशंसालाई।
यसरी नै माया गर्नुहुन्छ र त अघि बढ्ने माध्यम हुन्छ।
अनि एउटा अर्को आफूलाई मन परेको गीत गाउनु न भन्नुभएको छ पवन लामिछानेजीले। हुन्छ, उहाँले मन परेको गीत, उहाँलाई मन परेको गीत पनि गाउनुहुन्छ, अन्य कलाकारको गीत है, मैले पनि भन्न चाहेँ। र लेख्नु भएको छ नमस्ते, म चाहिँ के लेख्नु भएको छ माछुबाट चाहिँ, अनि तपाईँको घर चाहिँ कता हो अहिले भन्नुभएको रहेछ नवीन थापाजीले। घर भनिदिनुहोस्।
मेरो घर ओखलढुङ्गाको रावादुलु भन्ने ठाउँमा हो भनेर भन्न चाहन्छु।
अघि नै पनि भन्नुभएको छ ओखलढुङ्गा भनेर। मेरो पनि नमस्कार भन्नुभएको छ दुवैजनालाई। यति बेला तीर्थजीले, राजुजीले पनि नाइस भन्नुभएको छ, नाइस सङ भनेर प्रेमजीले भन्नुभएको छ, भेरी नाइस सङ भन्नुभएको छ हाम्रो दुखी आत्माजीले। है, धेरै एसएमएस आइरहेको छ। यसो हाम्रो पनि म्यासेज पढिदिउँ न हो भनेर रोशनी थापा मगरजीले भन्नुभएको छ। पढ्ने त मैले होइन, कुरो पनि भनेर लेख्नु भएको रहेछ। नाइस स्पिकिङ भनेर केदार चौला गाईले पनि भन्नुभएको छ। अब हामी फेरि कुराकानीलाई जोड्छौँ, तपाईँहरूको कमेन्ट पनि लिन्छौँ। हामी सिटी हबबाट लाइभ छौँ यति बेला। हाम्रो प्रत्यक्ष प्रसारणलाई थप मजबुत बनाउनका लागि अमेरिकाको क्यालिफोर्नियाबाट हामीलाई केशराज सरले साथ दिइरहनु भएको छ। वेस्ट नेपालबाट प्रत्यक्ष रूपमा म छु, साथमा गायिका प्रिया सेन्चुरी हुनुहुन्छ। यसपछि हामी गायक बालकुमार श्रेष्ठसँग पनि कुराकानी गर्छौँ। आज अलिकति धेरै कलाकारहरूलाई प्रत्यक्ष रूपमा ल्याउने काम गरिरहेको छौँ। प्रियाजी पुनः स्वागत छ।
धन्यवाद।
अब थोरै गीत सङ्गीततर्फै जान्छु म फेरि। गीत सङ्गीत कति सालदेखि प्रवेश गर्नुभयो?
गीत सङ्गीत भनेको म यसमा प्रवेश गरेको धेरै भएको छैन, एक वर्ष मात्र भएको छ। जसको कारण म पढ्न भने यो क्षेत्रमा काठमाडौँमा आएँ। तब अरूको गीतहरू सुनेर चाहिँ मलाई गीत गाउन मन चाहिँ पहिलादेखि लागिरहेको थियो। अनि जुन अवसर पनि पाएँ, सीता माझी हुनुहुन्छ, उहाँले नै मलाई डोराएर यो क्षेत्रमा ल्याउनु भयो, जसको कारण अहिले हजुरहरू मार्फत धेरै गीतहरू गाउन सफल भएको छु।
एकदम। अहिलेसम्म कतिवटा गीत आयो बजारमा?
अहिलेसम्म बजारमा 6वटा मात्र आएको
ए, 6वटा मात्र हो? जस अहिले चाहिँ पछिल्लो पटक गाइरहनु भएको छ, दिनमा एउटा दुईटा एउटा दुईटा गीत गाइरहनु भएको छ,
छ। पछिल्लोपटक दिनमा त नभनौँ, त्यस्तै हप्तामा गाइरहन्छु,
हप्तामा आइरहेको छ। जो भए पनि अहिले गीत गाइरहनु भएको छ, निरन्तरता हुन थालेको छ।
निरन्तरता भइरहेछ। फेरि
व्यावसायिक क्षेत्रबाटै लाग्नु भएको छ।
त्यस्तै भन्नु पर्यो।
तपाईँहरू कोही कसैलाई प्रिया सेन्चुरीको आवाज मनपर्छ, प्रिया सेन्चुरी को आवाजबाट चाहिँ गीत रेकर्ड होस् भन्ने चाहनुहुन्छ भने मैले पनि भन्न चाहेँ, राम्रो आवाज भएकी गायिका हुन् प्रिया सेन्चुरीलाई यति बेला लाखौँ दर्शकले हेरिरहनु भएको छ होइन। तपाईँहरू कोही कसैले चाहिँ प्रिया सेन्चुरीको आवाजलाई चाहिँ मन पराउनु भएको छ भने उहाँलाई सामाजिक सञ्जाल या अन्य कुनै माध्यमबाट नजिक बनाएर गीत गाउन दिँदा हुन्छ। हामीले यो पनि भन्यौँ र मन परेको खण्डमा मात्र है। र प्रियाजीको अर्को गीत सुन्छौँ हामी।
अर्को गीत पूर्वेली गीत छ, अहिले भर्खरै बजारमा आएको छ। त्यही गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। दुई दिने जिन्दगी यो बगैँचा नै खोला, आज हामी हाँस्छौँ बोल्छौँ भोलि खै के होला, ए निलै हो भोलि खै के होला, हा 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 माया गर्छौँ है, दुई दिने जिन्दगीमा
दुई दिने जिन्दगीमा हाँस्दै बाँचौँ है, निकै मिठो गीत गाउनुभयो। Nice to see you both of your together. लामै एसएमएस आएको छ, म पढ्दैछु, इङ्ग्लिसबाट लेख्नु भएको छ, मलाई फेरि इङ्ग्लिस त्यति आउँदैन, लेख्नु भएको छ। अब तैपनि म कमेन्ट चाहिँ पढिदिन्छु होइन, धेरै साथीलाई कमेन्ट लेखिरहनु भएको छ। म अलि माथिबाटै तल झर्छु किनकि अघि नै छुटेको कमेन्टहरू लेख्नु भएको छ। भेरी नाइस सङ भनेर, अनि हेलो सिस्टर आरामै भनेर ज्योति नेउपानेजीले भन्नुभएको छ है।
एकदम आरामै छु।
हामीलाई very nice bro and sis भन्नुभएको रहेछ विवेक लामाले, धन्यवाद छ है। नमस्कार नमस्कार, के छ खबर? म भारतबाट विराज साउद भन्नुभएको रहेछ है, विराजजीलाई पनि धन्यवाद दिन्छौँ। अनि मेरो किन खाना भयो भनेर लेख्नु भएको रहेछ, ए खाना हाम्रो भइसक्यो है। दुवैजनालाई नमस्कार भनेर घायल बिसीजीले भन्नुभएको छ, धन्यवाद छ घायलजी। चाहिँ अब भेरी नाइस सङ सिस्टर भन्नुभएको छ, धन्यवाद दिन्छु उहाँलाई, नाइस भन्नुभएको छ। नमस्कार दुवैजनालाई, अब गीत सुनाउनु पर्यो भन्नुभएको छ, अघि नै सुनाइसक्यौँ हामीले। म माथि गएको छु, फेरि माथि गइसकेपछि तलको कमेन्टहरू छुट्छ। यता लेख्नु भएको छ मलाई मनपर्छ, राम्री हुनुहुन्छ नानी भनेर रोशनी थापा मगरले भन्नुभएको छ। राम्री हुनुहुन्छ, राम्रो गाउनु पनि हुनुहुन्छ, राम्री मान्छे राम्रो गाउनुहुन्छ, मोडलदेखि सबैमा फिट हुनुहुन्छ। ल न हजुर एउटा गीत त सुन्नु पर्यो भन्नुभएको छ, फेरि गीत गाउनुहुन्छ अहिले प्रियाजीले। मैले चाहिँ ब्रेक जस्तो गरेर एउटा गीत सुन्नु पर्यो भन्नुभएको छ, उहाँले गीत गाइसक्नु भएको छ। मैले इङ्ग्लिस अक्षरलाई अलिक बुझ्दिनँ भनिदिएँ होइन। अब Kamal Sargam sir, will you like to request your Priya ji, I will be to के लेख्नु भएको छ, late to with your life, please could sing on song भन्नुभएको छ, thank you भन्नुभएको छ है। सिन्धुलेन सुनाखरीजीले, सुनाखरीजी मैले तपाईँको कमेन्ट पढेँ, मिस्टेक पनि भयो होला है। नानीको स्वर कहिलेको कोइलीको जस्तो छ, साह्रै राम्रो छ भन्नुभएको छ, धन्यवाद छ, कोइली भन्दा नि मिठो छ है। यो गीत दामी लाग्यो, पहिलोचोटि सुनेको भन्नुभएको छ।
धन्यवाद।
बजार पनि भर्खर आएको होला होइन तपाईँले अहिले गाउनुभएको गीत। अनि आहा कति राम्रो गीत, मलाई त गीत भन्दा नि उहाँको स्वर मिठो लाग्यो, अझै प्रगति गर्दै जानु, शुभकामना छ भनेर मिलन जीले भन्नुभएको छ, मिलन स्याङतनजीले। उहाँको स्वर मिठो छ गीत भन्दा नि मैले नि त्यो भन्छु, राम्रो गीत गाउनुभयो भने, राम्रो गीत पाउनुभयो भने उहाँको स्वर साँच्चीकै मिठो छ। प्रियाजी मेरो गीत गाइदिनु रेडी छ, शब्द सर्जक I'm from चाहिँ कतारबाट, योभन्दा अगाडिका गीत खुमन दाईलाई दिएको छु भनेर सागर थापाले भन्नुभएको छ। सागरजी प्रियाजीलाई एड गर्नुहोला, मैले पनि भने राम्रो गायिका, म राम्रो गायकलाई चाहिँ खोज्ने प्रयास गरिरहेको छु। यसपछि मैले बालकुमार श्रेष्ठलाई ल्याउँदैछु, उहाँ पनि मिठो आवाज भएको गायक हुनुहुन्छ, उहाँको बारेमा पनि केही समयपछि थप कुरा जोडौँला होइन, एकछिनपछि हामी कुराकानी जोड्छौँ। योभन्दा अगाडि अरू गीत अरू कमेन्टहरू, ओहो कमेन्टको उहिरो लागेको छ। लगभग हामीले यति बेला प्रत्यक्ष रूपमा लाखौँ दर्शकले हेरिरहनु भएको हुनाले त्यो कमेन्टको सायद उहिरो लागेको होला। अब ठिकै छ, हामी कमेन्ट पढ्दै जाउँला। प्रियाजी, अबको साङ्गीतिक यात्रा कस्तो रहन्छ, कस्ता कस्ता गीतहरू आउँदैछ, जानकारी गराइदिनुहोस्।
अबको गीतहरू भन्दाखेरि एकदम लोकदोहोरी नै छ, एकदम माया प्रीतिको भावहरू बोकेको गीतहरू चाहिँ हजुरहरू मार्फत ल्याउँदैछु। अब 6-7वटा गीत लगातारै आउँदैछ, हजुरहरूले मन पराइदिनु होला।
अब तपाईँलाई मन परेको गाएको गीत, अब आउने गीत
अब आउने गीत चाहिँ मलाई एकदम मन परेको छ एउटा रहेछौ विश्वासघाती भन्ने गीत चाहिँ मलाई एकदमै मन परेको छ। त्यसमा विकासजी नै हुनुहुन्छ स्वर दिनुहुने, अनि लय शब्द चाहिँ खै कसको भन्दै हुनुहुन्थ्यो मलाई त्यति याद भएन।
याद भएन, जोस तपाईँले गाउनुभएको छ, ल सुरु गरिदिनुहोस्।
त्यो गीत एकदमै राम्रो छ, त्यही गीत गाइदिन्छु थोरै है।
हुन्छ ल।
हो हो दिनमा भोकने छैन रातमा, सानो तिमी नहुँदा साथमा रहेछौ रहेछौ विश्वासघाती, रुँदै जुनी बिताउँछु तिम्रै भलो चिताउँछु, नपाए नि हुनलाई तिम्रो जीवन साथी।
ल, निकै मिठो गीत, तपाईँको साङ्गीतिक यात्राको शुभकामना दिन्छु। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा म दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिले गीत सङ्गीतको माहौलमा धेरै राम्रो पनि नराम्रो पनि गीतहरू आइरहेको छ। हजुरहरूले राम्रो गीतलाई चाहिँ फलो गर्नुहोला, नराम्रोलाई नराम्रो नै गर्नुहोला। त्यस्तो नराम्रो चाहिँ लिएर हाम्रो बजारमा लिएर होइन सबैको अब नेपालीहरूको पहिचान चाहिँ गुमाउनुहुन्न, राम्रो गीतहरूलाई चाहिँ स्थान दिनुहोला भनेर भन्न चाहन्छु।
हुन्छ प्रियाजी, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।
प्रिया सेन्चुरीसँग कुराकानी गरेँ, तपाईँहरूलाई पनि मन परेको छ, उहाँको आवाज राम्रो छ जस्तो लाग्छ भने हो, मैले खासमा विज्ञापन गर्नका लागि यो कार्यक्रम चलाएको होइन। मैले राम्रो कलाकारलाई स्थान दिने प्रयास गर्छु। राम्रो कलाकार राष्ट्रका गहना हुन् भन्ने हाम्रो धारणा पनि हो। तपाईँ जो कोहीले हेर्दै हुनुहुन्छ र प्रियाजीको आवाज मन परेको छ भने यो हाम्रो कार्यक्रमलाई सेयर गरेर अनि उहाँलाई गीत गाउने एउटा वातावरण, उहाँसँग थप जोडिने वातावरण बन्नुहोला भन्दै आजको विषयबाट हामी दुवैजना छुट्टिन्छौँ। नमस्कार।
नमस्ते।